हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. हो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज पनि फेरि नयाँ भ्लग लिएर तपाईँहरूकोमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो भ्लग किन हो भनेपछि म भोट हाल्न गाउँ जाँदैछु नि त, त्यसको लागि भ्लग बनाउँदैछु है त। बाटोमा के कस्तो हुन्छ सब देखाउनेछु हजुरहरूलाई भन्दै मेरो आजको यात्रा सुरु। अनि भोट केमा हो कमेन्ट गरेर पुग्याइदिनु, भोट केमा हो। ल।
ल है त, हाम्रो पोखरा फुलबारी चोकदेखिको मेरो भ्लग स्टार्ट भयो। अब चाहिँ लागि यसो गाउँतिर यसो अहिले राम्रो मान्छे उठ्नुपर्छ नि त हाम्रो म्याग्दीबाट, अनि त्यही भएर यसो भोट हाल्नु गइदिउँ न भनेर। महावीर पुन हो नि यार हाम्रो बेस्ट मान्छे, त्यही भएर चाहिँ म भोट हाल्न गाउँ जान लाग्यो। अहिले चाहिँ ठ्याक्क कति बज्यो भने चाहिँ घडी चाहिँ अनुसार टाइम देखाउन 17:45 भयो। 17:45 भयो। अहिले कति बज्यो भन्ने अब आफै जानु। मेरो यो बाइकको घडी चाहिँ बिग्रियो। यस्तो राम्रो मान्छे उठेको बेलामा गएर भोट हालौँ न भनेर हो कि। ओपनली हो मेरो भोट सिधै महावीर पुनलाई हो, म लेखेरै दिन्छु, लेखेर होइन म भ्लगमै दिन्छु, जसले जे भने नि। त्यही भएर जान लाग्यो। यदि महावीर पुन नभएर अरू कोहीले उठेको भए म जान्थेन। महावीर पुन उठेपछि अब यसो राम्रो मान्छेलाई सपोर्ट गर्नु पऱ्यो नि गएर, त्यही भएर जान लाग्यो। अब यस्तो मेन हाइवे निस्क्यो। अब हाइवे निस्किसकेपछि सरर जानुपर्छ हाइवे। हाइवे अब फेरि हाम्रो रोड त बवाले भइसक्यो नि। फेरि घरसम्म पिच रोड हो, गाउँमा के अरे 1 मिनटको बाटो मात्रै अफ रोड होइन, सब पिच हो बाटो त अहिले त।
ल अहिले चाहिँ पेट्रोल पम्पबाट पेट्रोल हालिसकेर फेरि मेरो यात्रा सुरु भयो। अहिले चाहिँ हामी बिन्दबासिनी चोक आइसकेका छौँ। यस्तै नै छ आजको यात्रा, एक्लै गर्दैछु।
धेरै पछि यहाँको बाटो चाहिँ एकदम राम्रो बनाएको छ है। पहिला चाहिँ सबै बोलेको कुराहरू चाहिँ माइकले काम नगरेर अनि सब म्युट भएछ। अनि अहिले चाहिँ भोइस ओभर गर्दैछु फेरि। अनि अहिले चाहिँ हामी हरिचोक आइसक्यौँ। अहिले चाहिँ दामी बनाएको बाटो यार, धेरै समयपछि, कति 7-8 वर्षै लगायो होला है यहाँ त बाटो बनाउन त, त्यति ढिलो गर्यो यहाँ चाहिँ। अनि यस्तो आज एक्लै यात्रा गर्दैछु। एक्लै यात्रा गर्दा पनि रमाइलो हुन्छ, जो साथीहरूसँग गर्दाखेरि छुट्टै मजा हुन्छ अनि एक्लै गर्दाखेरि नि छुट्टै मजा हुन्छ। यस्तो बाटोमा त मस्त कुदाउँदै के के बोल्दै आएको थिएँ यार, सबै म्युट भएछ। अनि फेरि अहिले घर आएर भिडियो एडिट गर्ने बेला चाहिँ भोइस ओभर गर्दैछु। त्यही नै हो। अब यहीँ हो कुदाउने, अगाडि गयो भने चाहिँ स्पिड चेकिङ हुनसक्छ, त्यही भएर लिमिटमा हिँड्नुपर्छ। यति एरियामा हल्का कुदाएर गयो अनि अगाडि गएर फेरि स्लोमा जाने पर्छ। आज चाहिँ चिसो चिसो मौसम छ, त्यति मौसम खुले छैन, नत्र त यता पारीतिर बबाल देख्थ्यो माछापुच्छ्रे हिमाल है। अनि पोखराबाट योबाट यहाँबाट नि हिमालको भ्यू चाहिँ बवाल देखिन्थ्यो कि पोखराको एरियाको यो एरियाबाट नि, तर हल्का बादल। तर फर्स्ट टाइम यार भ्लग बनाउने लागि यति धेरै बोलिरहेको थिएँ म, तर माइकले काम नगरेर सब म्युट भएछ कि। अनि फेरि यार अहिले भोइस ओभर गर्दैछु। अब अहिले के बोलौँ के बोलौँ हुन्छ, अब फेरि यस्तो झ्याउ छ। यहाँ चाहिँ पुल बनाउँदै गरेको भएर अनि बाटो चाहिँ हल्का नराम्रो छ त यहाँ। अब यहाँ कटिसकेपछि त स्पिड चेकिङ हुन्छ अनि बिस्तारै हिँड्नुपर्छ। यहाँ हेर न, यहाँ उता अलि उताको लेफ्ट साइडमा पुल निर्माण हुँदै नि त, त्यही भएर चाहिँ बाटो हल्का सानो छ कि यहाँ। हामी चाहिँ अब यो एरियादेखि अगाडि बढ्दा चाहिँ एकदम होसियारपूर्वक हिँड्नुपर्छ कि नत्र स्पिड चेकिङमा परिन्छ, गाह्रो छ। अनि त्यही भएर हेर्नु न, मेरो स्पिड 50-60 भन्दा माथि जान्दैन, 60 भन्दा तलै हुन्छ। अनि यस्तै गर्दा गर्दै जानुपर्छ। यहाँ त गाह्रो छ, पहिल्यै चेकिङ परेर अनि 1000 रुपियाँ चैट भइसक्यो नि त, त्यही भएर अलिक केयर गर्दै हिँड्छु कि म अहिले यता। अनि पहिले चाहिँ ठ्याक्क म धेरै पछि गाउँबाट आएको थिएँ, अनि पछि त नियम चेन्ज भएर चाहिँ यहाँमा स्पिड धेरै भयो भने चाहिँ चिट काट्नेवाला सिस्टम भएछ, तर मलाई थाहा थिएन नि त। अनि फर्स्ट टाइम हो, गल्ती भयो भनेर अनि यस्तो रिक्वेस्ट गर्थेँ मैले, एकचोटिलाई माफ गरिदिनु, अर्कोचोटिबाट यस्तो स्पिड कुदाउँदैन यताउति भनेको थिएँ, मान्दैन भनेर लास्टमा चिट काटिसकेर ए यो माफी हजुरहरूलाई भन्छ क्यारे झन् रिस उठ्दो। अनि के गर्नु, रिक्वेस्ट गरेको नमानेपछि अब चिट काटिदिएँ अनि बिल बुक राखिदिएँ अनि भोलिपल्ट लिन गएको। जे होस् यो एरियामा चाहिँ बाटो चाहिँ बवालै भयो कि, जे होस् राम्रो चलाउनु चाहिँ मजा आउँछ। अनि म चाहिँ धेरै जस्तो सरानकोटको बाटो हिँड्छु कि, यो बाटो स्पिड चेकिङमा परिन्छ नि त, अनि बिर्सिन्छ अनि स्पिड चलाइन्छ अनि त्यही भएर झ्याउ हुन्छ भनेर अनि म चाहिँ सरानकोटको बाटो हिँड्छु प्रायः जसो। तर आज चाहिँ तल्लोबाट हिँडौँ न, धेरै भयो नगएको भनेर चाहिँ तल्लोबाट आएको। त्यही हो। यो यहाँ के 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 बोलेको थिएँ म यार, सब के याद छैन मलाई के के बोलेको थिएँ भनेर। यस्तो चाहिँ अब माइकले काम नगरेर अनि मलाई झ्याउ भयो नि, अहिले भोइस ओभर गर्दैछु। फर्स्ट टाइम हो यार यसरी भोइस ओभर गरेको। कस्तो छ के छ मैले थाहा छैन, जस्तो हुन्छ हुन्छ। यो भ्लग बनाउँदै गाउँ जानुको रिजन चाहिँ चुनाव लाग्यो नि त, चुनाव, अनि यसो भोट हाल्नु पर्यो भनेर हिँडेको कि। अहिले हाम्रो म्याग्दीमा चाहिँ राम्रो मान्छे उठ्नु भयो नि त, प्रायः जसो मान्छेलाई थाहा होला को हो त्यो राम्रो मान्छे भन्ने, भनिराख्नु पर्दैन होला अरे। आज त्यही हो, नत्र त अरू अरू भएको भए चाहिँ आउँथेन होला। अहिले चाहिँ हाम्रो महावीर पुन सर उठ्नुभयो नि त, अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ यसो भोट हाल्नको लागि आएको, नत्र त अरू भएको भए चाहिँ आउने थिएन म गाउँ। अब हामी अहिले मिलन चोक आइपुग्न लाग्यौँ। मिलन चोक। चिसो चिसो छ मौसम चाहिँ, चिया खान मन लाग्यो यार यो मौसम देखेर त। अब कतै गएर ठ्याक्क खानु पर्ला नि, खान मन लागेपछि त खाइहाल्नु पर्यो नि, के के हो र अरे। घाम लागेको चाहिँ अहिले गर्मी भएर औडा हुन्थ्यो, जस बादल लागेर अनि चिसो चिसो हावा चलिरहेको, चिसो चिसो मौसम छ, जस रमाइलो भइरह एक्लै ट्राभल गर्दाखेरि पनि। आज हाम्रो म्यानुअल सर चाहिँ आउनु भएन, उहाँ चाहिँ हल्का बिरामी पर्नुभयो, नत्र उहाँ र म चाहिँ सँगै जान्थ्यौँ। उता गाउँ आइसक्न लाग्दाखेरि बल्ल चेन्ज हुन्थ्यो, त्यहाँसम्म चाहिँ सँगै हुन्थ्यो। उहाँ चाहिँ अहिले बिरामी भएर आउनु भएन। पहिला चाहिँ यहाँ चाहिँ स्ट्रेट थियो तर सानो थियो रोड, अहिले चाहिँ ठुलो भएर अनि मजा आउँछ कुदाउन मजा। तर आज चुनावमा गाउँ जाने मान्छेहरू भएर होला रोड चाहिँ एकदम फुल प्याक छ है। बाइक स्कुटरहरू एकदम धेरै छ, अनि गाडीहरू पनि, अनि जिपहरू ट्याक्सीहरू पनि धेरै छ है। अहिले चाहिँ हेम्जाको रोडमा कुद्दैछौँ हामी। तर आज चुनावको बेला भएर होला रोड चाहिँ एकदम भिड छ कि।
छु म। अनि गाउँ जानुको रिजन चाहिँ म भोट हाल्नको लागि जाँदैछु, किनकि अहिले हाम्रोबाट म्याग्दीबाट महावीरको जित्नु भएको छ नि त। अनि उहाँलाई भोट हालिसकेपछि फेरि राम्रो हुन्छ कि भनेर चाहिँ जाँदैछु म। मेबी शिक्षामा चाहिँ एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर जाँदैछु। अनि कस्तो त्यत्रो धेरै बोलेर भ्लग बनाएको थिएँ, बोलेको बोली गरेर भ्लग बनाउँछु भनेर सोचेर लास्टमा त भएको छैन क्या त यार, रिस उठ्दो। अनि अब चाहिँ
Three, two, one, go!
फाइनल्ली घर आइपुग्यो। यस्तो राम्रो गवलनी कसले फाल्छ? यसरी हाम्रो गाउँतिर चाहिँ जौँ यस्तो फुलिरह गाउँ जस्तो छ। राम्रो गाउँला नि कि गुन्डाको हुँदो र। ल अब आजको भ्लग यति नै, नेक्स्ट टाइम फेरि भेटौँला है त, बाई बाई। म घरमा कलर चाहिँ यस्तो लगाएको, यस्तो बाहिर चाहिँ ब्लू, भित्र चाहिँ स्काई ब्लू।
हाम्रो गाउँमा गहुँ यस्तो भएको पनि देखाइन।
यस्तोमा बसेर करा करा गरेर